दुई चार दिन लगातार मैले चाहिँ अक्सन सेयर सम्बन्धी मात्रै भिडियो बनाइरहेको छु होइन। अब यसको खास मतलब के हुन्छ भने तपाईँले चाहिँ आइपिओहरू कुदिराख्नु पर्दैन, यहाँ पनि अपर्च्युनिटी मिलेकै हुन्छ है। धेरै मान्छेले यसमा अप्लाई पनि गर्दैनन् होइन, धेरैलाई कुरो थाहा पनि हुँदैन। यो चाहिँ पैसा कमाउने एकदमै राम्रो अपर्च्युनिटी हो होइन। यो बेलामा तपाईँहरूले यो कुराहरू जान्नुभयो, यी कुराहरूलाई तपाईँले चाहिँ फलो गर्नुभयो भने यो बेलामा तपाईँले राम्रो पैसा कमाउने अवसर मिल्न सक्छ। किनकि उतातिर आइपिओ भर्यो भने सेयर नपर्ने पनि हुन्छ होइन, सबै ठाउँमा त्यो मिल्दैन भनेपछि अब यो अक्सन सेयरहरूमा के हुन्छ भने सामान्य ठाउँमा जानुपर्छ होइन। अब त्यहाँ अलिकति सबैले धेरै प्राइस राख्ने पनि आउँदैन होइन। त्यस्ता कुराहरू नआउने भएको हुनाले तपाईँलाई चाहिँ म आजको भिडियोमा चाहिँ इन्सुरेन्स कम्पनी जसको चाहिँ अहिले मार्केट प्राइस भनेको 583 रुपियाँ चाहिँ एक किताको यसको मार्केट प्राइस चलिरहेछ होइन। अब यो कम्पनीको सेयर भनेको हामीले 100 रुपियाँमै पाइरहेछौँ है। हामीले 100 रुपियाँ कसरी किन्ने होइन, यसको मार्केट प्राइसको आधारमा चाहिँ हामीले अक्सन सेयरमा चाहिँ कसरी यसको बिड लाउने होइन, यो खासमा बडाबड हो नि त होइन। जसले धेरै प्राइस हाल्न सक्यो त्यसले यो कम्पनी सेयर पाउने हो खासमा होइन। अब कतिदेखि कतिसम्म हाल्दाखेरि राम्रो चान्स रहन्छ यसको बारेमा कुरा गरौँ। पहिलो कुरो हामी चाहिँ अब नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको हकबर्द सेयरहरू बिक्री खुला गरी आवेदन माग गरिएकोमा संस्थापक समूहतर्फ र सर्वसाधारण समूहतर्फको देहाय बमोजिमको सेयरहरूका लागि आवेदन नपरेको प्रचलित कानुन बमोजिम तथा धितोपत्र दर्ता तथा निष्कासन नियम 2073 को नियम 21 समेतको प्रावधानको आधारमा उक्त सेयर लिलाम बढाबढ गरी बिक्री गर्ने कम्पनीको निर्णय अनुसार सेयर खरिद गर्न इच्छुक कुनै व्यक्ति भए पनि भयो, कुनै कम्पनी भए पनि भयो, सङ्घ संस्थाहरूले चाहिँ 2082 6 महिना 5 गते बैंकिङ समयसम्म भन्छ है। तपसिलमा उल्लेखित सङ्कलन केन्द्रहरूमा आइपुग्ने गरी प्रति किता के कति दर रेटमा चाहिँ सेयर लिन कबुल गर्ने हो सो समेत खुलाई गोप्य सिलबन्दी बोलपत्र पेश गर्न हुन अनुरोध गर्दछौँ भन्छ। यो चाहिँ जस्तो हामीले आइपी भर्दाखेरि मेरो सेयरबाट हुने होइन, त्यहाँ गएर हामीले चाहिँ यो गोप्य सिलबन्दी बोलपत्र चाहिँ हामीले चाहिँ भरेर पठाउनु पर्ने हुन्छ। त्यहाँ त्यो फर्मको चाहिँ 100 रुपियाँ पैसा लाग्छ, त्यो पैसा आफै तिरेर होइन हामीले चाहिँ कतिसम्म राख्दाखेरि पर्ने सम्भावना रहला भनेर हामीले चाहिँ यो अब यो 100 रुपियाँ भनेर 100 रुपियाँमा पनि पाउने होइन होइन, किनकि कम्पनीको आकर्षण अनुसार पनि बिमा कम्पनी भनेपछि अलिकति आकर्षण बढ्ने नै हुन्छ है। अब यो कम्पनीले पहिला हकबर्द सेयर अथवा राइट सेयर निष्कासन गरेको थियो होइन। त्यो राइट सेयर नबिक्री भइसके पछाडि यहाँ गएर यसले चाहिँ अक्सन अर्थात् लिलामीमा चाहिँ बेच्नु परेको हो। पहिले सबैले राइट सेयर भरिदिएको भए त यो अक्सनमा पनि आउँदैन थियो होइन। अब तिनीहरूले धेरैले थाहा नभएको पनि होला। अब यो तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्थ्यो भने त मैले लगभग हरेक बेलामा चाहिँ जानकारी गराएर आउँथेँ। धेरैले जानकारी नभएर पनि होला, धेरैले चाहिँ अब नभरे पनि होला सायद होइन। उनीहरूले के देखे के नभएर अब उनीहरूलाई थाहा होला। तर जस यो चाहिँ राइट सेयर बिक्री नभएर चाहिँ लिलामीमा आएको सेयर हो होइन। अब संस्थापक समूहको चाहिँ 4468.76 किता चाहिँ यसको संस्थापक समूहको छ, जम्मा 4468 किता। अब सर्वसाधारण अलिकति बढी छ है, 1,92,574 किता छ भनेपछि अब लगभग लगभग धेरै किता हो होइन। अब तैपनि ठुला जान्ने मान्ने मान्छेले त भरि पनि हाल्छन्, यो छोड्दैनन् यस्ता कुराहरू होइन। अब यो कम्पनीको बोलपत्र आवेदन फारम पाइने र त्यो फारमलाई बुझाउने ठाउँ अथवा सङ्कलन केन्द्र कहाँ कहाँ तोकिया छ भने यो सबै ठाउँमा छैन है, जम्मा फर्म पाउने ठाउँ 5वटा ठाउँ मात्रै छ। तब काठमाडौँ नजिक हुनुहुन्छ भने लाजिमपाटमा भइहाल्यो, एनआइबिएस क्यापिटल लिमिटेडमा भइहाल्यो होइन। अनि त्यसपछि एनआइबिएस क्यापिटल लिमिटेडको शाखा कार्यालय भने चिप्ले ढुङ्गामा रहेछ, अर्को चाहिँ बुटवलमा छ, वीरगञ्ज र विराटनगर, यी 5वटा ठाउँबाट मात्र तपाईँले चाहिँ यो चाहिँ अक्सन सेयरमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ है। त्यहाँबाट फर्म लिएर यो फर्म त्यहाँ बुझाउने ठाउँ हो यो होइन। अब यो अक्सन सेयर सुरु भनेको चाहिँ 27 गतेदेखि भयो होइन। अब लास्ट डेट भनेको असोज 5 गतेसम्म यसको डेट छ यहाँ है। अन्तिम असोज 5 गतेसम्म तपाईँले भर्न पाउनुहुन्छ। न्यूनतम मूल्य भनेको प्रति किता एक किताको 100 रुपियाँ राखेर भर्नुपर्ने हुन्छ है। अब के यसका शर्तहरू पनि छन्, थोरै शर्तहरू कुरा गरौँ होइन। अब बोलपत्र आवेदन फारममाथि उल्लेखित सङ्कलन केन्द्र 100 रुपियाँ तिरेर फर्म लिनु पर्यो होइन। अनि त्यसपछि न्यूनतम 100 रुपियाँभन्दा कम रुपियाँ राख्न मिलेन, त्योभन्दा तपाईँले धेरै, जस्तो यसको मार्केट प्राइस भनेको 583 यसको मार्केट प्राइस छ होइन। त्यो बिचमा अब कति राख्दा तपाईँलाई ठिक्क होला भन्ने सम्बन्धमा म तपाईँलाई एकैछिनपछि भनिदिनेछु होइन, कसरी राख्नुपर्छ यसको भनेर। जब यसको न्यूनतम 100 रुपियाँ राख्नु पऱ्यो, त्योभन्दा माथि तपाईँले जति राखे पनि भयो है। कति राख्ने भनेर म तपाईँलाई एकैछिन फर्मुला भन्छु यसको बारेमा। अब तोकिएको हुँदा 100 वा 100 भन्दा बढी मूल्य अङ्कित गरी बोल कबुल गर्नुपर्नेछ। एकै व्यक्ति वा कम्पनीले विभिन्न मूल्यमा सेयर खरिद गर्न चाहेमा सोको लागि भिन्न भिन्नै सिलबन्दी खामभित्र आवेदन पेश गर्नुपर्नेछ भन्छ है। भिन्न भिन्नै मूल्य जस्तो 230 रुपियाँ पनि राखे, 250 रुपियाँ पनि राखे भनेपछि फरक फरक फर्म चाहिँ हुनु पर्यो है। लगानी व्यवस्थापकले आफ्ना ग्राहकहरूको नामबाट आवेदन गर्दा आफ्नो आधिकारिक पत्र मार्फत तोकिए अनुरूपको सूची बनाई आवेदकहरूको लागि गरिने लगानी रकम लगानी व्यवस्थापकले एउटा चेक मार्फत पेश गर्न सक्नेछ। यद्यपि सो बराबर रकम फारम शुल्क भने भुक्तानी गर्नुपर्नेछ।
कबोल गर्ने दर दशमलव पछिको 2 अङ्क मात्र मान्य हुनेछ है। दशमलव पनि पाइँदो रहेछ, तर दशमलव पछि 2 अङ्कलाई मात्र मान्यता दिइनेछ भन्नु खोजेको हो। बोलपत्र आवेदन फारममा आफूले लिन चाहेको शेयर संख्या तथा प्रति किता दरको अङ्क र अक्षरमा स्पष्टसँग लेख्नुपर्नेछ। यदि त्यो केरमेट भएको ठाउँमा चाहिँ दस्तखत पनि गर्नुपर्ने हो होइन। अब धेरै केरमेट भई बोल कबोल गरेको शेयर संख्या प्रति किता चाहिँ शेयर मूल्य जम्मा रकम नबुझिने भएमा चाहिँ जुन अक्षरमा लेखिएको छ अक्षरमा लेखिएलाई चाहिँ मान्यता दिइनेछ भन्नु खोजेको हो है। बोलपत्रदाताले बोलपत्रमा आफ्नो नाम, ठेगाना होइन, डिम्याट नम्बर, बैंकको नम्बर, पछि भोलि नपऱ्यो भने पैसा फिर्ता गर्नलाई चाहिँ त्यही बैंक चाहिन्छ है। त्यो डिम्याट नम्बर, अनि त्यसपछि परिहाल्यो भने डिम्याट चाहियो होइन, भोलि परेन पैसा फिर्ता गर्नु पऱ्यो भने त बैंक खाता नम्बर चाहियो होइन, त्यो तपाईँले त्यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यहाँ प्लस तपाईँले चाहिँ आफ्नो सम्पर्क नम्बर पनि त्यहाँ तपाईँले उल्लेख गरिदिनु, स्पष्ट रूपमा बुझिने गरेर उल्लेख गरिदिनु होला होइन। अब यो बोलपत्र पेश गर्दा संस्थापक समूहको न्यूनतम 1000 कितासम्म अप्लाई गर्नु पर्यो है। 4000 खुल्या छ भने न्यूनतम 1000 हुनु पर्यो र सर्वसाधारणको चाहिँ न्यूनतम 100 किता भर्नु पर्यो। त्योभन्दा माथि तपाईँले सबै किताको लागि भरे पनि हुन्छ है। अब यहाँ के भनिदिएको छ भने हद लाग्ने पनि रहेछ है। यो प्राधिकरणले तोकेको प्रतिव्यक्ति सीमाको अधीनमा रही संस्थापकतर्फ अधिकतम अब 4468 भने सबै किताको लागि पाइयो होइन। अब यो सर्वसाधारणको अधिकतम 1,92,574 कितासम्मको लागि दिन पाइयो। म सबै एक्लै किनिदिन्छु भन्ने पनि पाइयो है। अब 5 लाखसम्मको आवेदन दिनेले स्वैच्छिक रूपमा चाहिँ 5 लाखभन्दा बढी रकमको आवेदन दिनेले अनिवार्य रूपमा चाहिँ प्यान नम्बर आवेदनमा चाहिँ उल्लेख गरेको हुनुपर्ने हुन्छ। अब सर्वसाधारण समूहको सेयरमा सबैभन्दा बढी कबोल गर्ने आवेदकलाई बोल कबोलको माध्यम अनुसार सेयर बिक्री गरिनेछ। बोल कबोलमा सेयर बिक्री गर्दै जाँदा अन्तिम मूल्यमा 2 वा 2 भन्दा बढी आवेदकहरू पर्न गएमा बोल कबोलबाट चाहिँ बाँकी रहेको सेयरहरू माग भएको सेयर सङ्ख्याको भार अनुसार बाँडफाँड गरिनेछ। अब जसले जसले बढी गर्नुभएको थियो होइन, माग गर्नुभएको थियो, उहाँलाई बाँड्दै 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 गइसक्यो लास्टमा जति रहन्छन् नि, अब तिनीहरू समान मूल्य छ भने तिनीहरूलाई दुइटैलाई चाहिँ बराबर बाँडिदिनेछ भन्न खोज्यो। 10 किता रह्यो भने जस्तै 5 5 5 किता दुइटैलाई बाँडिदिनेछ भन्न खोज्यो है। बोलपत्रवाताले आफूले खरिद गर्न चाहेको सेयरको जम्मा मूल्यको सम्पूर्ण रकम भनेको एनआइबिएस क्यापिटल लिमिटेडको नाममा रहेको Nepal investment mega bank limited Lazimpat काठमाडौँमा रहेको शाखा नम्बर भनेको यो हो, तपाईँ बैङ्क खाता नम्बर भयो होइन। यो खातामा तपाईँहरूले चाहिँ नगद जम्मा गरी सोको सकल भौचर चाहिँ यो हाम्रो जो गोप्य सिलबन्दी बोलपत्र हुन्छ त्यसैमा संलग्न राखेर पठाउने हो है। अब त्यसपछि यहाँ बैङ्कबाट चाहिँ गुड फर पेमेन्ट चेक पनि हुन्छ है, यो चाहिँ बनाइहाल्नु होला। यो बनाइएन भने हुँदैन। यसलाई चाहिँ क्लियरसम्म लाग्ने चेक भनेको चाहिँ यो क्लियरसम्म लाग्ने आवेदन शुल्क भनेको स्वयं आफूले तिर्नुपर्छ, कति यसको चार्ज लाग्दो रहेछ होइन। गुड फर पेमेन्ट चेक बनाएको त्यो चाहिँ आफै तिर्नु होला भन्न खोजेको हो है। अब कनेक्ट आइपिएसको माध्यमबाट रकम जम्मा गर्न चाहेको व्यक्ति वा संस्था कनेक्ट आइपिएस अनलाइनमा पठाउनु पर्छ, त्यो सिट डाउनलोड गरेर प्रिन्ट गरेर तपाईँले त्यसैमा हालेर चाहिँ पठाउनु पर्ने हुन्छ भन्न खोजेको यो। अब तपाईँको पैसा यदि त्यो सेयर परेन भने बाँडफाँड भइसके पछाडि तपाईँको चाहिँ पैसा भनेको कनेक्ट आइपिएस मार्फत तपाईँको बैङ्क खातामा सोझै फिर्ता भुक्तानी गर्ने व्यवस्था गरिनेछ पनि भनिदिएको छ। तर त्यो पैसा चाहिँ 10-15 दिन कति होल्ड गरेको होला, अब त्यो बाँड्ने बेलामा त कुनै टाइम लाग्छ नि त, त्यो टाइममा चाहिँ कुनै ब्याज प्रदान गरिने छैन। अब धेरै थोरै किन्नेको त भएन, धेरै धेरै किन्ने मान्छेको त ब्याजको पनि आश गरे हुन्छ नि, त्यो ब्याज तिर्ने छैन भन्नु खोजेको त्यो पैसा होइन। अब कनेक्ट आइपिएसमा लाग्ने शुल्क भने आवेदक आफैले चाहिँ बेहोर्नु पर्नेछ भन्यो। फिर्ता गर्दाखेरि पनि हाम्रै पैसाबाट काटेर पठाउने रहेछ खासमा। अब यो सेयरहरू जम्मै बाँडफाँड गरिसके पछाडि फेरि अझै पनि त्यो सेयर बाँकी रहन्छ भने दोस्रो पटक फेरि यो चाहिँ लिलामी सेयरको नोटिस निकालेर फेरि बाँडफाँड गरिने। अब त्यसपछि अब तपाईँले चाहिँ खासमा अक्सनमा कसरी यसको चाहिँ प्राइस राख्ने होइन, कतिसम्म राख्दा ठिक होला भन्ने हो होइन। अब जस्तो कुनै कम्पनीमा आकर्षण छ, झल्लो कम्पनी छ, काम नलाग्ने कम्पनी छ भने अब न्यूनतम यसको बेस प्राइस भने 100 रुपियाँ तोकिया छ होइन। अब तपाईँले 100 रुपियाँ राखे पनि भयो, त्यो बेलामा पर्ने धेरैको आकर्षण पनि हुन्छ, धेरैले भर्दा पनि गर्दैनन् होइन। 120 130सम्म राख्न पनि मिल्यो है। अब यो बिमा कम्पनी हो, यसको मार्केट प्राइस भनेको त 583 रुपियाँ छ भने अलिकति राम्रै कम्पनी हो होइन। अब त्यसो बेलामा तपाईँले कति 40देखि 60को बिचमा राख्दाखेरि चाहिँ पर्ने चान्स हुन्छ भन्छन्। तर अब कुनै कम्पनीमा चाहिँ एकदमै राम्रो आकर्षण हुन्छ, त्यस्तो बेलामा त नपर्न पनि सक्छ होइन। त्यो बेलामा हामीले कति जस्तो अब 583 रुपियाँ यसको अहिलेको मार्केट प्राइस छ होइन, त्यो बेलामा हामीले सबै कुराहरू हेर्नुपर्ने हुन्छ। अब यो लिस्टिङ हुने बेला 4-5 महिना लिस्टिङ हुने लाग्छ, मार्केटको सेन्टिमेन्ट घटिरहेछ कि बढिरहेछ कि होइन। अब पछि 583 त मूल्य रहने होइन नि होइन, त्यो बेलामा यसको मार्केट प्राइस त घट्छ होइन। अब घटेर ल 400 400मा आयो भने पनि मलाई घाटा नहोस् भन्ने हिसाबले चाहिँ तपाईँले चाहिँ 400 भन्दा धेरै प्राइस राख्नु भएन होइन। त्योभन्दा धेरै राखेपछि त हामी घाटा गयो नि त होइन। अब त्यो लिस्टिङ हुने बेलासम्म मार्केटको सेन्टिमेन्ट कस्तो छ तपाईँले त्यो कुराहरू पनि एनालाइसिस गर्नुपर्ने हुन्छ। जस्तो यो 583 रुपियाँ यसको छ, जस्तो मैले अब यसलाई चाहिँ के गरिदिन्छु भने अब 40%ले अब 40% राख्यो भने के भयो भने 233 रुपैयाँ मैले एक किताको राख्यो भने यो पर्ने चान्स हुन्छ भन्ने हो होइन। अब 40% नपर्ला होइन, किनकि त्यहाँ त धेरै मान्छेहरू हुन्छन् होइन, एक्सपर्ट मान्छे हुन्छन्, त्योभन्दा धेरै पनि राखिदिन्छन्। जस्तो अब 50% मैले राख्यो भने 291 रुपियाँ पर्दो रहेछ एक किताको होइन। अब 291 राख्यो भने पनि अब 50सम्म पनि लगभग त्यहाँ धेरै मान्छेले अप्लाई गर्छन्, किनकि 500 पुगेको सेयर हो होइन। अब 400मा झऱ्यो भने पनि 291 300 राख्यो भने 100 रुपियाँ त फाइदा हुन्छ नि त एक किताको होइन। त्यो बेलामा पनि नपर्न सक्छ यो बेलामा है। अब यसको 60%सम्म हामी राखौँ। अब 60% राख्यो भने 349 रुपियाँ पर्दो रहेछ है। अब तपाईँले यो 60% 349 रुपियाँसम्म राख्यो भने तपाईँको चाहिँ पर्ने सम्भावना रहन्छ होइन। कसै मान्छेले के गर्छन् भने अब कम्पनी आकर्षण कम छ भने 40, कसैले 20-30 पनि राखिदिन्छन् होइन, त्यो नराख्ने त होइन। अब बिमा कम्पनीमा राम्रै आकर्षण हुन्छ, त्यो बेलामा तपाईँले चाहिँ यस्ता कम्पनीमा आकर्षण पनि हेर्नुपर्ने हुन्छ, त्यो कम्पनी इपिएफहरू पनि हेर्नुपर्ने हुन्छ। म सबै कुरा देखाइनँ अहिले होइन। अब 349 राख्यो भने तपाईँको पर्न सक्छ होइन। अब यसैको ठाउँमा हामीले 70% राखिदिन सक्छौँ। अब 70% राख्यो भने 408 रुपियाँ पर्छ होइन। भोलि घटेर 400मा आयो भने पनि अब यो बेलामा हामी लगभग लगभग बराबरमा पुग्छौँ होइन। उही 100 रुपियाँमा किने जस्तै भयो भने यही ऊ किने जस्तै भयो होइन। त्यही भएर चाहिँ 70% राख्यो भने पनि अब त मार्केट बढिरहेछ भने त यो ठिकै पनि हो होइन। 70% राम्रो राख्यो भने पनि हामीलाई फाइदै हुन्छ। तर तपाईँले चाहिँ 40 र 60को बिचमा चाहिँ राख्दाखेरि राम्रो हुन्छ, किनकि 233 रुपियाँ भनेदेखि 349 रुपियाँसम्म अथवा 60%सम्म तपाईँले चाहिँ राख्यो भने पर्ने सम्भावना रहन्छ। अब तपाईँले होइन अब अझै पर्दैन कि भन्ने तपाईँलाई त्यस्तो शङ्का लाग्छ भने 70%सम्म राख्यो भने पनि पर्छ। तपाईँले 70% राख्दा 100% पर्छ, तर तपाईँले चाहिँ फाइदा अलिकति कम हुनसक्छ, त्यति नै फरक हो है। यो राख्ने तरिका पनि भयो। मैले कति कुराहरू सिकाउन सकेँ यहाँमा चाहिँ, कति बुझाउन सकेँ, तपाईँले कति बुझ्नुभयो, तपाईँले बुझेको नबुझेको होइन कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।